Okay, once again welcome back to the channel. हामीले चाहिँ एउटा सिरिज सुरु गरेको छौँ इक्जाम ओरिएन्टेड भनेर। यो चाहिँ लास्ट our study हो हाम्रो साइकोलोजीको जुन इक्जाम आइरहेको छ। हामीले कन्सेप्ट एन्ड नेचर चाहिँ हेरिसक्यौँ। अब हाम्रो टपिक, आजको टपिक चाहिँ हिस्टोरिकल ब्याकग्राउन्ड अफ साइकोलोजी भनेर छ। यो चाहिँ क्वेसन आयो भने 10 मार्क्सको आउँछ तपाईँको। अब यसमा के लेख्ने भन्ने कुरा चाहिँ मैले कन्साइज फर्ममा तपाईँहरूलाई एक्सप्लेन गर्नेछु। म डिटेल वेमा जाँदैन किनभने तपाईँहरूको इक्जाम चाहिँ आइरहेको छ, सो त्यही वेमा चाहिँ मैले एक्सप्लेन गर्नेछु। हिस्टोरिकल ब्याकग्राउन्ड अफ साइकोलोजीको कुरा गर्ने हो भनेपछि चाहिँ साइकोलोजीको चाहिँ धेरै पुरानो लङ पास्ट छ, तर यो चाहिँ इन्डिपेन्डेन्ट ब्रान्च भएको चाहिँ भर्खरै हो। त्यसैले चाहिँ psychology as a long past but a short history भन्न सकिन्छ। पहिला पहिला एन्सियन्ट टाइम्समा नै ग्रिक फिलोसफर्सहरूले नै इन्ट्रेस्ट देखाएको हो यो साइकोलोजीमा। पहिला चाहिँ यसलाई चाहिँ भेरियस सब्जेक्ट्सहरूको सब ब्रान्चको रूपमा हेरिन्थ्यो, फिलोसफीको भयो, फिजिक्सहरूको अन्डर तिनीहरूको सब ब्रान्चको रूपमा हेरिन्थ्यो। तर यो चाहिँ पछि विलियम वुन्ट भन्ने एउटा पछि साइकोलोजिस्ट आए, रिसर्चर आए, उहाँले चाहिँ यसलाई एउटा इन्डिपेन्डेन्ट ब्रान्चको रूपमा लिएर आउनु भएको हो। र यो साइकोलोजी जुन शब्द छ यो चाहिँ ग्रिक वर्ड्स, दुईवटा ग्रिक वर्ड्सबाट डिराइभड भएको हो। एउटा चाहिँ साइकी, अर्को चाहिँ लोगस। साइकी भनेको चाहिँ सललाई जनाउँछ र लोगस भनेको स्टडी। सो सिम्पलाई पुरानो जब यो यसको डेरिभेसन भएको थियो यो साइकोलोजीको, त्यति बेला चाहिँ just it is the study of soul भन्ने बुझिन्थ्यो उति बेला। तर हामीहरूले अब यसलाई यसको साइकोलोजीको हिस्टोरिकल ब्याकग्राउन्डलाई हेर्ने हो भने चाहिँ यसलाई हामीले चारवटा क्याटेगोरीमा हामीहरूले यसलाई क्लासिफाई गर्न सक्छौँ। त्यो चाहिँ एउटा हो ancient or Greek period, अर्को चाहिँ प्री मोडर्न पिरियड हुन्छ, त्यसपछि मोडर्न पिरियड र अहिले करेन्ट स्ट्याटस के छ भनेर हामीहरूले चारवटा स्टेजेसमा हेर्छौँ यसलाई। अब फर्स्ट स्टेज हो यसको चाहिँ एन्सियन्ट अर ग्रिक पिरियड भन्छ। यसमा चाहिँ हामीहरूको मेनली फिलोसफर ग्रिक फिलोसफर्सहरूले कन्ट्रिब्युट गरेको हो। यहाँ चाहिँ त्यो ग्रिक फिलोसफर्स मध्ये पनि तिनवटाको कन्ट्रिब्युसनलाई हामीहरूले मेजर तरिकाले हेर्छौँ। तिनीहरू हुन् सोक्रेट्स, प्लाटो र एरिस्टोटल। सोक्रेट्सले चाहिँ के भन्थे भनेपछि जो हामीहरूको बडी र सोल चाहिँ डिफ्रेन्ट पार्ट हो र सोल जो हुन्छ मान्छे मरे तापनि soul is immortal, human body is mortal, humans are mortal but their soul is immortal भन्थ्यो उहाँहरूले, सोक्रेट्सले। र मान्छे मरिसकेपछि त्यसपछि उहाँको सोल चाहिँ अर्को बडीमा ट्रान्सफर हुन्थ्यो, देयरफोर सोल is immortal भन्थे उहाँले। अनि so soul is just merely separation of, it is just separation from the body भन्थे उहाँले चाहिँ सोक्रेट्सले। अनि त्यसपछि प्लेटो भन्ने चाहिँ सोक्रेट्सकै एउटा स्टुडेन्ट हुन्। उहाँले चाहिँ जो सोक्रेट्सले दिनुभएको जुन फिलोसफी थियो त्यसलाई नै के गर्नुभएको हो त एक्सटेन्ड गर्नुभएको अथवा त्यसलाई नै एक्सपान्ड रूपमा एउटा नयाँ फिलोसफिकल थट्स दिनुभएको उहाँले चाहिँ। प्लेटोले चाहिँ के भन्छन् भनेपछि God created soul before body भन्छ। बडी बनाउनुभन्दा अगाडि चाहिँ गडले चाहिँ आत्मा बनाएको हो, सल बनाएको हो, उहाँले प्लेटोले एक्सप्लेन गर्नुभयो। र त्यसैले बडीभन्दा प्रायोरिटी बडी कसलाई दिनुपर्छ, सललाई दिनुपर्छ भनेर चाहिँ प्लेटोले एक्सटेन्ड गरेको हो। किनभने यो सलले नै के गर्छ त, soul is the controlling and dominating partner भन्छ। बडी एउटा ह्युमनको बिहेभियरमा बडी कन्ट्रोल गर्ने र बडी डोमिनेट गर्ने भनेको चाहिँ सल हो बडीभन्दा भनेर त्यसैले उहाँले चाहिँ सललाई प्रायोरिटी दिनुभएको हो। र प्लेटोको अनुसार ब्रेन जो छ, ब्रेन चाहिँ मेन्टल प्रोसेसको सिट हो भनेर भन्नुभएको छ। अनि त्यसपछि अर्को ग्रिक फिलोसोफर्स हुन् हाम्रो एरिस्टोटल। एरिस्टोटलले चाहिँ अब तपाईँको माइन्डको कुरा गर्छ। सोक्रेट्स र प्लेटोले चाहिँ हामीहरूको सलको कुरा गर्यो होइन, किनभने दुइटै यो सोक्रेट्सले सलको कुरा गर्यो र प्लेटो पनि उहाँको स्टुडेन्ट भएर त्यही सोलको फर्मलाई एक्सटेन्ड गरेको हो। तर एरिस्टोटल जो फिलोसफर्स हुनुहुन्थ्यो उहाँले चाहिँ माइन्डको कुरा गर्नुहुन्छ र त्यो माइन्डको साथसाथै अब जो मेन्टल प्रोसेसहरू छ त्यो माइन्डलाई रिलेटेड उहाँले मेमोरीहरूको बेसिक प्रिन्सिपल्सहरू दिनुभएको छ र त्यो अहिले कन्टेम्पोररी जो पिरियड छ हालको स्थितिमा पनि उहाँको थ्योरी चाहिँ एप्लिकेबल छ, फन्डामेन्टल छ भनेर भनेको छ। जस्तै उहाँले दिनुभएको फेमस थ्योरी एउटा हो ल अफ एसोसिएसन भन्ने छ एउटा। उहाँले एउटा आफ्नो बुकमा उहाँले एउटा बुक पब्लिस गर्नुभएको थियो प्यारा साइकी भन्ने, त्यो बुकमा चाहिँ उहाँले ल अफ एसोसिएसन दिनुभएको थियो। It is still the contemporary theory, यसको बारेमा हामीले डिटेल जानु पर्दैन। सो यो चाहिँ जस्ट the ancient पिरियडमा कुन कुन फिलोसफर्सले के के कन्ट्रिब्युसन गर्नुभएको थियो भन्ने कुरा हो। सो यसमा हामीहरूले सोक्रेट्स, प्लेटो र एरिस्टोटलको हेऱ्यौँ। तर यो एन्सियन्ट पिरियडमा दिएको जुन यो उहाँहरूले फिलोसफिकल थट्स जुन दिनुभएको थियो that was widely criticise. त्यो क्रिटिसाइज भयो। के यसको कारण के थियो भनेपछि यो सल को चाहिँ फिजिकल एक्जिस्टेन्स चाहिँ थिएन। त्यसैले अब यसको यो फिजिकल एक्जिस्टेन्स नभएको कारणले यो चाहिँ डाउटफुल डाउटफुल मानियो। त्यसैले यो सोल र माइन्डको जुन डिफिनेसन उहाँहरूले दिनुभएको थियो, यो चाहिँ कन्ट्रोभर्सीमा आयो र यसले गर्दा अब यो हामीहरूको स्टडी चाहिँ कहाँतिर डाइभर्ट हुन्छ? अब बिहेभियरतिर डाइभर्ट हुन्छ। त्यसपछि अब त्यसैले प्री मोडर्न पिरियड आयो। अब प्री मोडर्न पिरियडमा जो जो कन्ट्रिब्युसन दिनुभएको छ, उहाँले चाहिँ अब साइकोलोजीले चाहिँ मेन्टल प्रोसेसेस अथवा कग्नेटिभ प्रोसेसेसको स्टडी गर्छ भन्छ। जो हामीहरूको माइन्डभित्रको, जो हामीहरूले हिजो पढेको थियौँ, कोभर्ट बिहेभियर भनेर हामीले जुन पढेको थियौँ हिजो, त्यो अब मेन्टल प्रोसेसेसहरू अथवा कग्नेटिभ प्रोसेसको स्टडी चाहिँ अब प्री मोडर्न पिरियडमा भएको थियो। उहाँ चाहिँ त्यो प्री मोडर्न पिरियडमा फेरि तिनवटा कन्ट्रिब्युटर्सहरू हामीहरूले हेर्छौँ, एउटा विलियम वुन्ट, एउटा इडवार्ड टिचनर, अर्को चाहिँ विलियम जेम्स। अब यो विलियम वुन्ट भन्ने व्यक्तिले नै साइकोलोजीलाई चाहिँ फिलोसफीबाट चाहिँ एउटा इन्डिपेन्डेन्ट ब्रान्चको रूपमा इस्टाब्लिस गरेका थिए। उहाँले चाहिँ एउटा जर्मनीमा चाहिँ आफ्नो एउटा separate laboratory, first psychological laboratory उहाँले इस्टाब्लिस गर्नुभएको थियो। त्यो कारणले चाहिँ एउटा उहाँले इन्ट्रोस्पेक्सन मेथड भनेको आफैलाई नै, आफ्नो सेल्फ बिहेभियर्सलाई नै रेगुलेट गर्ने, एउटा आफ्नो माइन्ड्सभित्र के चलिरहेको छ त्यसको नै अध्ययन गरेका थिए उहाँले सेल्फ इन्ट्रोस्पेक्सन मेथडबाट। त्यसै यही कारणले उहाँले यहीकै रिजल्ट थ्रु एउटा साइकोलोजीलाई एज एन इन्डिपेन्डेन्ट ब्रान्च चाहिँ डेभलप गर्नुभएको थियो। अनि वुन्टको मेन कन्ट्रिब्युसन भनेको स्ट्रक्चरलिजम हो। स्ट्रक्चरलिजम भनेको चाहिँ एउटा साइकोलोजीको एउटा ब्रान्च नै हामीहरूले लिन सक्छौँ। स्ट्रक्चरलिजममा यो विलियम वुन्टले चाहिँ के भन्नुभएको छ भनेपछि हामीहरूले जुन यो हामीहरूको माइन्ड छ, यसलाई चाहिँ डिफ्रेन्ट इलिमेन्ट्समा डिभाइड गरेर चाहिँ स्टडी गर्नुपर्छ। माइन्डभित्र विभिन्न स्ट्रक्चर्सहरू छन्, सो इच एन्ड एभ्री इलिमेन्ट्सको चाहिँ स्टडी गर्नुपर्छ र हरेक इलिमेन्ट्सलाई एनालाइज गरेर स्टडी गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। यही नै एउटा स्ट्रक्चरलिजम अप्रोच हो। अनि इडवार्ड टिचनरले चाहिँ यही विलियम वुन्टको चाहिँ जुन थ्योरी दिनुभएको थियो स्ट्रक्चरलिजम, त्यसलाई नै एक्सपान्ड गर्नुभएको हो उहाँले चाहिँ, इडवार्ड टिचनरले चाहिँ। तर उहाँले चाहिँ के भनिदिनुहुन्छ भनेपछि हामीहरूले अब विलियम वुन्टले चाहिँ डिभाइड चाहिँ गर्नुपर्छ भन्नुभएको थियो, तर बेसिक इलिमेन्ट्स के के हुन् भनेर चाहिँ क्लियरली मेन्सन गर्नुभएको थिएन। तर इडवार्ड टिचनरले एक्सपान्ड गर्दाखेरि, स्ट्रक्चरलिजम कन्सेप्टलाई एक्सपान्ड गर्दाखेरि उहाँले चाहिँ तिनवटा बेसिक इलिमेन्ट्समा चाहिँ हामीहरूले मेन्टल प्रोसेसलाई चाहिँ डिभाइड गर्न सकिन्छ भन्नुभएको थियो। एउटा हो सेन्सेसन, अर्को इमेजेस, अर्को फिलिङ्स। यसको बारेमा हामीले डिटेलमा पढ्नु पर्दैन। सो इक्जाम हामीहरू because we are exam specific, exam हामीहरूको लगत्तै छ, त्यसैले हामीले के के इक्जाममा लेख्ने भन्नेतिर बढी फोकस छौँ। अनि त्यसपछि विलियम जेम्स भन्ने अर्का फिलोसफर्स हुन्, उहाँ पनि, उहाँले चाहिँ अब विलियम वुन्टको जुन फिलोसफी थियो, त्यो फिलोसफिकल थट्स थियो, त्यसलाई चाहिँ क्रिटिसाइज गर्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भनेपछि rather than studying structuralism, mind कसरी बनेको छ त्यसको अध्ययन गर्न छोडेर हामीहरूले चाहिँ माइन्डले चाहिँ डिफ्रेन्ट सिचुएसनमा अथवा डिफ्रेन्ट इन्भाइरोमेन्टमा कसरी फङ्सन्स गरेर आएको हुन्छ, हामीहरूको माइन्डले डिफ्रेन्ट इन्भाइरोमेन्टमा कसरी एडेप्ट गर्छ, त्योतिर हामीहरूले स्टडी गर्नुपर्छ भन्नुहुन्छ उहाँले चाहिँ। सो यो कन्सेप्टलाई भन्छ फङ्सनलिजम अप्रोच। यो तिनवटा कुरा, तिनवटा कन्ट्रिब्युटर्सहरू थिए यहाँमा चाहिँ। अनि त्यसपछि मोडर्न पिरियडमा जब आउँछौँ, मोडर्न पिरियडमा चाहिँ के भन्नुहुन्छ भनेपछि जो अहिले हामीहरूले प्री मोडर्न पिरियडमा मेन्टल प्रोसेसेस अथवा कग्नेटिभ प्रोसेसको स्टडी गऱ्यौँ, त्यो पनि त्यसमा के समस्या थियो भनेपछि that is non observable, त्यसलाई हामीहरूले अब्जर्भ गर्न सक्दैनौँ। त्यसैले अब्जर्भ गर्न नसकिएको कारणले त्यसको स्टडी चाहिँ के छ त अलि डिफिकल्टी छ, होइन? तर त्यसैले अब मोडर्न पिरियडमा आइसकेपछि बिहेभियरिस्टहरू जस्तै इभान प्याभलोभ भए, बिएफ स्किनर भए र जेबी वाट्सन भए, यो तिनवटा मेजर कन्ट्रिब्युटर्स हुन् मोडर्न पिरियडमा। उहाँले चाहिँ यो स्ट्रक्चरलिजम र फङ्सनलिजमको कन्सेप्टलाई के गर्नुभयो त क्रिटिसाइज गर्नुभयो, एकदमै क्रिटिसाइज गर्नुभयो। किनभने मैले अहिले भनिसकेँ, because they are not observable and they are not visible, so तिनीहरूको स्टडी चाहिँ डिफिकल्टी थियो तिनीहरूको स्टडीमा। अब यो उहाँ बिहेभियरिस्ट जो तिनवटा छन्, उहाँहरूले चाहिँ के स्टडी केमा फोकस गर्नुभयो भनेपछि जो ओभर्ट बिहेभियर छ, जो अब्जर्भेबल बिहेभियर्सहरू छ, त्यसको स्टडी गर्नुपर्छ भनेर भन्नुभयो साइकोलोजीले। जस्तै हामीहरूले हिँडिरहेको बेला रनिङ, वाकिङ, कुकिङ, प्लेइङ, होइन, जो जो यो काम गर्दाखेरि अब्जर्भ गर्न सकिन्छ अर्को व्यक्तिले, तिनीहरूलाई भन्छ अब्जर्भेबल बिहेभियर्स। तिनीहरूको स्टडी गर्नुपर्छ because they can be objectively felt and seen, त्यसैले स्टडी गर्न सजिलो हुन्छ भनेर बिहेभियरिस्टहरूले ओभर्ट बिहेभियरलाई फोकस गर्नुहुन्छ। अब यो तिनवटै जो हामीहरूले पिरियड हेऱ्यौँ, सुरुमा हामीहरूले एन्सियन्ट पिरियड हेऱ्यौँ। एन्सियन्ट पिरियडमा चाहिँ psychology is the study of soul or mind भन्ने कुरा आयो कन्क्लुजनमा। त्यसपछि प्री मोडर्न पिरियडमा चाहिँ के आयो भनेपछि psychology is the study of cognitive processes अथवा कोभर्ट बिहेभियर, जो चाहिँ हामीहरूले देख्न सक्दैनौँ भन्ने कन्क्लुजन आयो। त्यसपछि मोडर्न पिरियडमा आएर के कन्क्लुड भयो भनेपछि psychology is the study of overt behavior अथवा अब्जर्भेबल बिहेभियर भन्ने के आयो त एउटा कन्क्लुजन आयो। तर अब हामीहरूले करेन्ट डिफिनेसन हेर्ने हो भने चाहिँ अब लेटेस्ट अहिले हामीहरूको चलेको डिफिनेसन अथवा अहिले चाहिँ साइकोलोजी भने चाहिँ के बुझ्छन् त साइकोलोजिस्टहरूले अथवा हामीहरूले स्टुडेन्टले बुझ्ने कन्सेप्ट के हो भन्ने कुरामा हामीहरूले हेर्ने हो भनेपछि साइकोलोजी भनेको एउटा इम्पेरिकल साइन्स हो। यो चाहिँ लजिकमा बेस्ड हुँदैन, यो चाहिँ फ्याक्टमा बेस्ड हुन्छ। यसमा चाहिँ विभिन्न साइन्टिफिक मेथड्सहरू युज गरेर डाटा कलेक्सन गरिन्छ साइकोलोजिकल रिसर्चको टाइममा। त्यसैले यो चाहिँ एउटा इम्पेरिकल साइन्स हो। अर्को कुरा, यसले चाहिँ दुइटै बिहेभियरलाई स्टडी गर्छ, ओभर्ट बिहेभियरलाई पनि कोभर्ट बिहेभियरलाई पनि, जुन चाहिँ इग्नोर गरिएको थियो प्रिभियस पिरियड्समा। यो चाहिँ कम्बाइन्ड फर्ममा आएर साइन्सको रूपमा हेरियो अब यसलाई, साइकोलोजीलाई, र यसले दुइटै बिहेभियरलाई स्टडी गर्छ भनियो। त्यसैले यो डिफिनेसनमा तिनवटा पार्ट छ। हामीहरूले साइकोलोजीलाई डिफाइन गर्दाखेरि तिनवटा पार्टलाई हामीहरूले मेन्सन गर्नुपर्ने हुन्छ। एउटा साइकोलोजी is a science भन्ने मैले किन भन्ने कारण भने, अर्को यसले चाहिँ दुइटै बिहेभियरलाई पनि स्टडी गर्छ अनि अर्को मेन्टल प्रोसेसलाई पनि स्टडी गर्छ। यो चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ करेन्ट स्ट्याटसमा। अनि अब यो करेन्ट पिरियडमा चाहिँ कन्ट्रिब्युसन गर्ने मेजर साइकोलोजिस्ट भनेका चाहिँ हामीहरूको नेसर, ब्रुनर र सेलिगम्यान भन्ने हुनुहुन्छ। उहाँले चाहिँ यो डिफिनेसनलाई एक्सपान्ड गर्नमा मेजर रोल प्ले गर्नुभएको थियो। So this much for today. अब यसपछि चाहिँ हामीहरूले नेक्स्ट पार्टमा तपाईँहरूलाई म अर्को भिडियो लिएर आउनेछु। So keep connected to us. अब यदि तपाईँको अब इक्जाम नजिकै छ, सो केही अब तपाईँले, म चाहिँ जाने भनेको टपिक वाइज हो, सिलेबस वाइज जे जे छ त्यही अनुसार जाने हो। अब तपाईँले लास्टतिरको कुनै अर्जेन्ट फर्ममा कुनै टपिक चाहिएको छ भनेपछि do let me know in the comment box, comment गर्नु होला, म त्यसको भिडियो बनाएर हालिदिन्छु। ल, आजलाई अहिलेलाई यति, धन्यवाद।